Morning, good afternoon, good evening, नमस्ते सबैजनालाई। फेरि अर्को भिडियोमा धेरै धेरै स्वागत छ। एउटा क्वेसन सोध्न चाहन्छु के तपाईँले ट्रेड हाल्नुभयो है, तपाईँले सायद डबल बटम देख्नुभयो या तपाईँले कुनै इक्वल हाइज देख्नुभयो, तपाईँले ट्रेड चाहिँ हाल्नुभएको थियो तर तुरुन्तै हाल्दा बित्तिकै तपाईँको एकछिनमा तपाईँको कन्फर्मेसन भइसकेपछि पनि तपाईँको एसएल चाहिँ हिट गर्न गएछ। यो भिडियोमा welcome back to another episode है, प्रफिट इन प्याराडाइजमा धेरै स्वागत छ। किनभने तपाईँको एसएल किन हिट हुन्छ भनेको चाहिँ मार्केटमा जुन बिग प्लेयरहरू जुन इन्स्टिट्युटहरूले ट्रेड गरिराख्नु भएको छ उहाँहरूले चाहिँ तपाईँको एसएल लिएर उहाँको चाहिँ जुन मोमेन्टम यो क्यास मार्केट क्यास भनेको के हो त लिक्विडेसन हो है। भनेको लिक्विड भनेको के हो त भनेको हाम्रो एसएल जब हन्ट गरिसकेपछि जब मार्केट अर्को डिरेक्सनमा जान्छ त्यसलाई चाहिँ अफकोर्स लिक्विडिटी ग्र्याब भनिन्छ। यही विषयमा मैले आजको एपिसोडलाई एकदमै सानो छरितो र धेरै इन्ट्रेस्टेड कमेन्टहरू आएको हुनाले मैले यो भिडियोमा तपाईँलाई what is liquidity, लिक्विडिटीको इक्जाम्पल भन्यो भने मार्केटमा जब यस्तो लेभल आउँछ, तपाईँलाई मैले मेरो आफ्नो ल्याङ्ग्वेजमा भन्दैछु, तपाईँलाई मैले डिस्क्रिप्सन तपाईँले गुगलमा गएर हेर्न सक्नुहुन्छ what is liquidity भनेर। What is liquidity based on the ICT र कन्सेप्टमा भन्दाखेरि स्मार्ट मनी कन्सेप्टले लिक्विडेसनलाई जब तपाईँको मोस्ट अफ the पिपलको जुन जहाँनिर एसएल जुन चाहिँ बाई स्टप र सेल स्टपको जुन या बाई लिमिटको सेल हालिसकेपछि उहाँको एसएल जहाँनिर हुन्छ त्यो एरियालाई चाहिँ म्याक्सिमम हामीले लिक्विडिटी जोन भनिन्छ है त। म तपाईँलाई मार्केटमा गएर देखाउँछु। यो कन्सेप्टले तपाईँलाई साँच्चै अबदेखिको ट्रेडहरू गर्न धेरै हेल्प हुनसक्छ। प्लिज अन्त्यसम्म हेरिदिनु होला। यदि मन पर्यो भने कमेन्ट चाहिँ गरिदिनु कि तपाईँलाई के कुरा मन पर्यो है त यो भिडियोमा। म स्क्रिनमा लिएर जान्छु तपाईँलाई। Let's go back to the screen. यो स्क्रिनमा तपाईँले के देख्न चाहनुहुन्छ भन्दाखेरि हेर्नुभयो भने म चाहिँ गोल्डको 4 आवरको चार्टमा छु। एकदम सिम्प्लिफाइड तरिकाले तपाईँलाई सिकाउन चाहन्छु कि लिक्विडिटी भनेको चाहिँ तपाईँले यहाँनिर देख्नुभएको थियो मार्केटमा। सपोज तपाईँ 4 आवर चार्टमा हुनुहुन्छ भने म तपाईँलाई एकदम सानो छरितो सजिलो तरिकाले भन्न चाहन्छु, मैले घुमाउँछु यसलाई। यहाँनिर जब तपाईँले मार्केट देख्नुहुन्छ यो एरिया चाहिँ मल्टिपल रिजेक्सन भयो, तपाईँले देख्नुभयो यहाँ चाहिँ अब मोस्ट प्रोभाब्ली तपाईँले एउटा सपोर्ट पनि देख्नु भएको छ यहाँनिर, तर मार्केट किन यहाँ आएर फर्केर माथि गयो? यो जोन चाहिँ that is what I'm talking about. Probably तपाईँले कतिजनाले बुझ्नुहुन्छ कतिजनाले बुझ्नुहुन्न। अब यसमा तपाईँलाई जस्तै ट्रेन्ड लाइन खिच्नेहरूले, ट्रेन्ड लाइन बेसमा ट्रेड गर्नेले, सपोर्ट रेसिस्टेन्ट बेसको ट्रेड गर्नेहरूको पनि किन एसएल हिट हुन्छ त भन्दाखेरि एक्ज्याक्टली हाम्रो स्मार्ट मनीले जसरी ट्रेड गर्छ, जस्तै समहाउ उहाँहरूको ट्रेड गर्ने स्टाइल कस्तो छ त भन्दाखेरि उहाँहरूको नेक्स्ट अर्डर हाल्नको लागि उहाँहरूले फेक अर्डर चाहिँ हाल्नुहुन्छ। फेक अर्डर, यो चाहिँ फेक अर्डर थियो बाई the way. उहाँले एकदम बिग पुस गर्नुको कारण चाहिँ जब जब मार्केटमा एकदम ह्युज बिग पुस हुन्छ हेर्नुभयो भने त्यो चाहिँ उहाँहरूले नै त्यो अर्डरलाई फेक अर्डर हालेर त्यसपछि उहाँहरू चाहिँ त्यसपछि मार्केट कहाँ जान्छ त भन्दाखेरि आफ्नो डिरेक्सनमा कन्टिन्युएसन जान्छ, कन्टिन्युटी है। अब यसलाई कतिको बुझ्न सक्नुहुन्छ नेपालीमा खै कसरी भन्ने, तर म तपाईँलाई नेपालीमा कसरी बुझाउन चाहन्छु त भने लिक्विडिटी भनेको चाहिँ यस्तो जोन हो जहाँनिर यो एरियामा धेरैजना बायर्सहरू बसिसक्नु भएको हुन्थ्यो, यो एरियामा धेरैजना बायर्सहरू बसिसक्नु भएको हुन्थ्यो। त्यही भएर यो एरियालाई देख्नुभयो भने यो क्यान्डलले सबैको एसएल हन्ट गरिदिएको छ। भनेको यो जोन चाहिँ के थियो त भन्दाखेरि यो चाहिँ लिक्विडिटी जोन थियो, हाई लिक्विडिटी जोन थियो भनेको यो एरियामा। त्यही भएर तपाईँले लिक्विडिटी ग्र्याब गरिसकेपछि जब छिर्नुहुन्छ भनेको यदि तपाईँलाई यतिसम्म पनि कुर्न सक्नु भएन भने त्यो चाहिँ प्रब्लम 90% ट्रेडरको के छ त भन्दाखेरि मार्केटले यो एरियामा आयो, उहाँले चाहिँ कन्फर्मेसन प्रोभाब्ली उहाँले यतापट्टि के देख्नु भएको थियो, यतापट्टि साइड डाटा छैन हाम्रो, I think यस यतातिर डाटा छ हामीसँग, यहाँनिर सानो डाटा छ। भनेपछि तपाईँले सपोज कुनै पनि कन्फर्मेसन यहाँनिर देख्नुभयो अरे 4 आवरको चार्टमा, तर तपाईँले हेर्नुपर्ने कुरा के छ त भने मार्केटमा अर्डर ब्लक, यसको बारेमा मैले अर्को भिडियो बनाउँछु तपाईँलाई। अर्डर ब्लक भनेको के हो त भन्दाखेरि मेन आजको सेसनमा what is liquidity है त। तपाईँलाई सानो यो आइसिटी कन्सेप्टको जुन मेरो भिडियोको एउटा प्लेलिस्ट छ त्यहाँ गएर तपाईँले सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भिडियो चाहिँ के को बारेमा त भन्दाखेरि लिक्विडिटी जोनको बारेमा, लिक्विडिटी ग्राफको बारेमा, जहाँ चाहिँ हाम्रो मार्केटलाई जुन बिग प्लेयरहरूले कसरी मुभ गर्नुहुन्छ त भन्दाखेरि हाम्रो मार्केटमा बिग प्लेयरहरूले यो एरिया, अब यो केसमा भन्दाखेरि तपाईँलाई भन्छ यो एरियामा किन मार्केटहरू धेरैजना सेलर्सहरू यहाँ बसिसक्नु भएको थियो, ग्यारेन्टेड सेलर्सहरू बसिसक्नु भएको थियो, त्यही भएर यो माथि किन गयो त भन्दाखेरि that is a liquidity grab guys है। यसलाई चाहिँ यो चाहिँ लिक्विडिटी, अब लिक्विडिटी ए जोनहरू त त्यस्तो जोनहरूमा पर्छ जहाँनिर मार्केटमा धेरैजना सेलर्सहरू बस्नुहुन्छ र जहाँ मार्केटमा जहाँ धेरैजना बायर्सहरू बस्नुहुन्छ। यो एरियामा धेरैजना बायर्सहरू बसिसक्नु भएको थियो, त्यही भएर उहाँको एसएल अन गर्नलाई आयो।
र अर्को अब यो नेपालीको कन्सेप्टमा भनेको छु, यसैलाई एक्सप्लेन गर्दाखेरि मसँग प्रेजेन्टेसन छ बाई the way, त्यो प्रेजेन्टेसनलाई म तपाईँलाई लास्टमा लिएर आउँछु र तपाईँलाई त्यो पनि देखाउँछु कि what I mean by this all है। अब तपाईँलाई अर्को इक्जाम्पलमा लिएर जान्छु जुन चाहिँ यो केसमा पनि यो त तपाईँले देखिहाल्नुभयो, it's very good confirmation, 4 आवरको चार्टमा राम्रो कन्फर्मेसन छ, तर तपाईँले सानो टाइम फ्रेममा गएर त्यसको बारेमा अझै राम्रोसँग बुझ्न सक्नुहुन्छ। त्यसलाई चाहिँ तपाईँले 4 our, 1 our र 15 मिनटको चार्टमा लगेर तपाईँले आफूले आफूलाई के गर्नुहोस् त भन्दाखेरि तपाईँले मार्केटमा जहाँनिर यस्तो खालको एरियाहरू आउँछ, यो चाहिँ म्याक्सिमम् सेलर्सहरू बस्नु भएको थियो। ओ my God, यहाँनिर अनि यहाँनिर के गर्नुभयो, यो एरिया र त्यो एरिया, त्यो भनेको स्विङ हाइज र स्विङ लोजमा नै म्याक्सिमम् लिक्विडिटी के हुन्छ, लिक्विडिटी जोन हुन्छ। स्विङ हाइज भनेको के हो त भन्दा यहाँनिर देख्नुभयो भने तपाईँलाई मैले इक्जाम्पल दिन्छु। यो एरियामा है, यो एरियाले लगभग it respected, किनभने हाम्रो अर्डर ब्लक यहीँबाट सुरु भएको छ, अर्डर ब्लक गयो मिटिगेट भयो यहाँनिर, अनि फेरि अब यो डबल मिटिगेट भनेको चाहिँ कस्तो छ भने एउटा चाहिँ ब्रेकर ब्लक छ भने एउटा चाहिँ मिटिगेसन ब्लक हुन्छ भने अर्को चाहिँ अर्डर ब्लक हुन्छ। म तपाईँलाई यो छुट्टै अर्डर ब्लक, मिटिगेसन ब्लक र ब्रेकर ब्लकको बारेमा अर्को भिडियो बनाउँछु। तर अहिले तपाईँलाई मलाई के भन्न चाहन्छु त भन्दाखेरि यो जोनमा तपाईँलाई लिक्विडिटी जोनहरू तपाईँले पत्ता लगाउनु भयो भने मोस्ट प्रोभाब्ली तपाईँको चाहिँ एसएल हन्ट हुनु भइसकेपछि तपाईँ चाहिँ सेफ जोनमा चाहिँ ल्यान्ड गर्न सक्नुहुन्छ। भन्न खोजेको मार्केटमा यो एरियामा धेरैजना बायर्स बसिसक्नु भएको थियो। यहाँनिर किन मार्केटले एकचोटि होइन दुईचोटि, लिटरली दुईचोटि होइन, किनभने यहाँनिर it was a pushing market, एक घन्टाको टाइम फ्रेममा मजाले पुस गरिरहेको थियो डाउनतिर। तर यो अहिले सर्ट टर्मको लागि यो डाउन ट्रेन्डमै छ, डाउन ट्रेन्डमा छ किनभने स्ट्रक्चर ब्रेक गरिसकेको छ। देख्नुभयो भने मेन कुरा तपाईँले थाहा पाउनु पर्ने स्ट्रक्चर ब्रेक गर्यो है, अनि त्यसपछि यो हाईबाट लोवर लो बनायो, लोवर हाई, फेरि lower low, new lower low, फेरि यो पनि हो। यहाँनिरबाट धेरैजना बायर्स हो। यो चाहिँ I think it will be very interesting for you guys होइन, एकदमै इन्ट्रेस्टिङ हुनसक्छ, अलिकति ध्यान दिएर हेरिदिनु होला। तपाईँलाई एकदमै यो एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ सिकाउँदैछु। होपफुली तपाईँ धेरैभन्दा धेरै भ्यालु चाहिँ लिन पाउनुहुन्छ यो भिडियोबाट। हेर्नुभयो भने यो जोन तपाईँले कहिले पनि इक्वल हाइज र इक्वल लोज मात्रै भनेर चाहिँ त्यतिखेर तपाईँले बाई गर्न लाग्नुभयो भने तपाईँको एकैछिनमा आएर एसएल हन्ट गरेको हुन्छ, हो कि नै भन्नुहोस् त। यो भएन भने मलाई भन्नु होला कतिजनाको साँच्चैको भएको छ, किनभने म पनि मेरो पनि हुन्थ्यो, म्याक्सिमम् टाइम हुन्थ्यो। यो एरियामा सपोज तपाईँ 1 आवरको टाइम फ्रेम हो के हामीसँग कतिचोटि रिजेक्सन भयो, यो कन्फर्मेसन के हो त नि, सेलको कन्फर्मेसन, सेल पनि भएको हो नभएको होइन, तर तपाईँलाई लङ टर्म अब यसमा कति अब हामी गोल्डको 130 पिप्स भनेको बिग एमाउन्ट अफ मुभ हो गोल्डको लागि। 1 आवरको चार्टमा हामी 4 आवरमा हामी मजाले सेल गरेका छौँ, तर इभेन्चुली मार्केटले के गर्यो त भन्दाखेरि स्ट्रक्चर ब्रेक गरेपछि पनि तर यहाँनिर फेरि बायर्सलाई ट्र्यापमा पारेको थियो, तर इभेन्चुली गएर फेरि कहाँ गयो, लाइक एक्ज्याक्टली यो चाहिँ ब्रेकर, यो चाहिँ मैले तपाईँलाई के भन्छ भने this is what you have to look at. यो सेल साइडतिरको यो सेलर्सहरूको यदि उहाँहरूलाई 100 पिप्सको साटो 200 पिप्सको लागि बस्नु भएको थियो भने they have lost. त्यही भएर मैले धेरैजना स्टुडेन्टलाई मैले के भन्छु, तपाईँको एसएल चाहिँ तपाईँले ट्रेलर गर्नुभयो भने या प्रफिटतिर लानुभएको छ भने तपाईँको मार्केट यदि युटर्न लिन खोज्यो भने पनि तपाईँको चाहिँ लस चाहिँ हुँदैन है। त्यो चाहिँ मेरो वान अफ the स्ट्राटेजीमा पर्छ, धेरैजनाले अब इम्प्लिमेन्ट गर्नुभएको छ, they are profitable by the way. अब लिक्विडिटी यो जोनमा अब अलिकति बिचको जोन भयो, तर तपाईँलाई मेन तपाईँले ध्यान दिनुपर्ने कुरा चाहिँ यस्तो जोनमा है। सपोज यहाँनिर मैले तपाईँलाई एउटा युरो युएसडी पनि इक्जाम्पल दिन्छु। मैले एकदम चार्टमा गएर मेरो स्टुडेन्टहरूलाई लिटरली यो जोन सेल जोन हो, लिटरली तपाईँले धेरै कन्फर्मेसन पाउनुभयो यतापट्टि सेल जोन थियो अरे हेर्नु है, तर सेल जोन थियो, मार्केट आयो, तपाईँलाई यो हाईलाई ब्रेक गर्न सकेको छैन, सेल कन्टिन्युएसन भन्ने थाहा पनि थियो, सेल पनि गर्नुभयो, तर तपाईँ यहाँनिर कुरेर बस्नुभयो, तपाईँको चाहिँ सेल लिमिट सपोज मैले इक्जाम्पल दिएको छु, सेल लिमिट तपाईँले कहाँ राख्नुभयो त, सेल लिमिट भनेको चाहिँ यहाँनिर तपाईँले सेल लिमिट राख्नुभयो, तपाईँको एसएल चाहिँ प्रोभाब्ली यहाँनिर थियो अरे है। सपोज तपाईँको धेरै पिप्स भन्दिनँ, सपोज अब नो लाइक तपाईँको रुलमा के छ होइन, यहाँनिर सपोज तपाईँको एसएल अन गर्न गयो कि गएन, तपाईँको सेल लिमिट यहाँ थियो किन सेलर। त्यही भएर मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले यो एरियालाई जहिले पनि तपाईँले लिक्विडेसनको लागि यो एरियालाई तपाईँले के भन्नु एटलिस्ट यो 100 यो पोइन्ट्सभन्दा यतापट्टि 10 पिप्स छोडेर तपाईँले एसएल राख्नुभयो भने त्यसले चाहिँ तपाईँले के गर्छ त हन्ट गर्ने चान्सेस कम हुन्छ, भनेको you're protected from the liquidation है। लिक्विडिटी ग्राफबाट तपाईँ के गर्नुहुन्छ, तपाईँ चाहिँ प्रोटेक्टेड हुनुहुन्छ, बुझ्नुभयो नि है त। यो याद गर्नु होला, यो चाहिँ याद गर्नु। अब यसमा चाहिँ हामीलाई 50को जोनलाई ट्याक्क टच गरेर मार्केट चाहिँ कन्टिन्यू सेलमा गएको छ है। अब अर्को कुरामा तपाईँलाई के भन्न चाहन्छु त भन्दाखेरि यो एउटा कुरा भेट्नुभयो लिक्विडिटीको बारेमा।
गाइस, यस्तो हुन्छ। Okay, my boy was here next to me. Anyways, अब चाहिँ तपाईँलाई अर्को के भन्न चाहन्छु त भन्दाखेरि यो भइसक्यो। तपाईँले अर्को इक्जाम्पल, तपाईँले छिर्नभन्दा पहिला जहिले पनि मार्केटमा, अब यो चाहिँ कतिजनालाई अब यो हाम्रो गोल्डकै इक्जाम्पल दिएको छु, किन मैले gold I'm really watching very closely. तपाईँलाई मेरो चाहिँ युरो युएसडी र युएसडी जेपिआई पनि मेरो भेरी गुड करेन्सी पेयर जुन चाहिँ I use to trade, I'm still trading, त्यसले पनि एकदम राम्रो इन्ट्रीहरू दिएको छ। तर गोल्डमा भन्दा नि तपाईँलाई मैले त्यसमा पनि गएर झन् क्लियरसँग देखाउन सक्छु कि गोल्डमा अहिले literally there is not much happening, केही पनि भएको छैन। तर यो भनेको चाहिँ यो यस्तो यस्तो एरियालाई तपाईँले के गर्न सक्नुहुन्छ भने like be careful when you're entering है। तपाईँले यसको लागि तपाईँले मल्टी टाइम फ्रेम एनालिसिस गर्न सक्नुहुन्छ। सानो टाइम फ्रेममा गएर स्ट्रक्चर ब्रेक भएको छ कि छैन, त्यसमा मिटिगेटेड एउटा ब्लक क्रिएट भएको छ कि छैन, या तपाईँले एउटा ब्रेकर ब्लक क्रिएट भएको छ कि छैन, त्यो याद गर्नुभयो भने मात्रै तपाईँको चाहिँ के हुनुहुन्छ त भन्दाखेरि प्रफिटेबिलिटी बढ्दै जान्छ है, प्रफिटेबिलिटी बढ्दै जान्छ। अब नेपाली कम्युनिटीलाई मैले यो भिडियो किन नेपालीमा यो स्पेसली स्मार्ट मनी कन्सेप्ट भनेको किन अहिलेको धेरै पपुलर छ, तर एउटा कुरा नि यो पपुलारिटी बढे पनि तर मान्छेहरूलाई यो कसरी युज गर्ने भन्ने कुरा चाहिँ थाहा छैन। किन थाहा छैन त भन्दाखेरि उहाँले अन्धाधन्दा प्रोभाब्ली 10वटा च्यानलमा गएर भिडियोहरू हेर्नु भएको छ, युट्युब भिडियो। मैले चाहिँ यसमा चाहिँ पर्टिकुलरली 1 on 1 course लिएको छु, अनि त्यही भएर तपाईँहरूलाई मैले इक्जाम्पलसँग मैले तपाईँलाई सिकाउन चाहन्छु कि प्लिज आफ्नो एसएललाई तपाईँले प्रोटेक्ट गर्नु होला, किनभने स्मार्ट मनीको मुभ अनुसार तपाईँ चल्न सक्नुभयो भने मात्रै तपाईँ के गर्न सक्नुहुन्छ भने तपाईँ प्रफिटेबल हुन सक्नुहुन्छ। अब यसमा मैले इक्जाम्पल कस्तो दिन चाहन्छु त भन्दाखेरि तपाईँलाई प्याटर्नहरू भइसकेको हुन्छ। अब मैले मेरो फेभरेट प्याटर्न भनेको हेड एन्ड सोल्डर हो guys, it is still here. तपाईँलाई मैले यही देखाउन चाहन्छु। हेड एन्ड सोल्डर मेरो one of the best pattern हो, किनभने यसमा धेरै प्रफिट पनि निकाल्न सक्नुहुन्छ तपाईँले। अब यसलाई पनि लिन सक्नुहुन्छ, तर मैले अहिले यसलाई र यसलाई र यसलाई, अब यो पनि एउटा हेड एन्ड सोल्डर किन त यो एरियामा हेर्नुभयो भने यहाँनिर अब यो हेड एन्ड सोल्डर यो स्ट्रक्चर ब्रेक भएको छ मजाले, एकछिन भयो नि ल I think it gave 200 pips मजाले दिएको छ हामीलाई है। अब why I'm saying this to you, तपाईँहरूलाई किन मैले सेयर गर्न चाहन्छु यो त भन्दाखेरि हेर्नुभयो भने मार्केटमा यस्तो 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 खालको प्याटर्नहरू मार्केटमा स्मार्ट मनीले नै क्रिएट गराउँछ। यो केसमा मैले हेड एन्ड सोल्डर किन मेरो लागि एकदमै 85% काम गर्छ त भन्दाखेरि यो हेड एन्ड सोल्डर प्याटर्नले मेरो चाहिँ लिक्विडिटीलाई जुन ग्र्याब गरिसकेपछिको मुभ चाहिँ मैले बल्ल क्याच गर्न सक्छु भनेको यो मुभ गरिसकेपछि मार्केट गयो, मिटिगेट गर्नु गएको छ है, लिटरली स्ट्रक्चर ब्रेक भइसकेको छ। त्यसपछि हामीलाई पनि यहाँनिर अब तपाईँलाई थाहा छ यो this is literally एउटा तपाईँलाई प्याटर्नको अब क्यान्डलस्टिक प्याटर्न पनि फर्म भइरहेको छ यहाँनिर, भनेको यसको कम्प्लिटली सेलको एउटा मलाई साइन दिएको छ यसले है त। अब अर्को इक्जाम्पल तपाईँलाई के दिन चाहन्छु त भन्दाखेरि लिक्विडिटी ग्र्याब भनेको या liquidity, what is liquidity? Liquidity भनेको एउटा मार्केटको ग्यास हो, मार्केटको फ्युल हो गाइज होइन। फ्युल भनेको के त भन्दाखेरि सपोज स्मार्ट मनीले, मैले तपाईँलाई इक्जाम्पल दिन्छु, स्मार्ट मनीले यहाँबाट सेल गर्न खोज्यो, सेल गर्यो पनि मजाले, हेड एन्ड सोल्डर अर्को हेड एन्ड सोल्डर मजाले भन्यो, सेल गर्यो है। अब अर्को यही जोनमा आएर हेर्दाखेरि हेर्नुभयो भने यो जोनमा है तपाईँलाई अलिकता लङ्गर टाइम फ्रेममा गएर देखाउँदा यो चाहिँ फाइदा हुन्छ, तर यहाँहरूले यसरी बाई गर्नु खोज्नु भएको छ यतिखेर चाहिँ क्लियरली मार्केटको एउटा प्राइस एक्सन क्रिएट भएको छ। यसमा चाहिँ हामीलाई लिक्विडिटी ग्र्याब भन्दा पनि लिटरली 1 2 3 ग्र्याबको मतलब के त भने हेड एन्ड सोल्डर फर्म भएको छ भनेको मैले चाहिँ के गर्छु त तपाईँलाई एउटा बुझ्नको लागि सजिलो हुन्छ, जहाँ तपाईँले यस्तो खालको स्ट्रक्चर देख्नुहुन्छ जहाँ यो माथि क्लोज भएन, हेर्नु है यो माथि क्लोज भएको छैन, हेर्नु त मार्केट हेर्ने तरिका हजार किसिमको छ, तपाईँलाई के वर्क गर्छ तपाईँको लागि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। यहाँनिर मार्केट अगाडि क्लोज भयो, माथि गयो, तर यो एरिया मार्केट क्लोज भएन। त्यसपछिको मुभ हेर्नुभयो भने it was a very nice move downward, which is literally तपाईँले 1 2 3 पछि यो मिटिगेटेड जोन पछि तपाईँ छिर्नु भएको थियो भने पनि तपाईँले 750 पिप्स बनाउनु भयो 1 आवरको चार्टमा। ओ my God भनेको ह्युज मुभ। त्यसपछि कन्टिन्युएसन पनि छ यहाँनिर एकछिन चाहिँ अभियसली यो नेक्स्ट विकको स्टार्टिङ, नेक्स्ट विकमा एकछिन हामीलाई फेरिबाट सेलको मुभ दियो, त्यसपछि फेरि इन्भर्स हेड एन्ड सोल्डर के मैले तपाईँलाई यो हेड एन्ड सोल्डर प्याटर्नको चाहिँ मैले तपाईँलाई यो देखाउनु खोजेको होइन कि लिक्विडिटी ग्र्याबको जुन एउटा कन्सेप्ट छ नि, तपाईँको हेड एन्ड सोल्डरलाई लिनुभएछ भने यसले चाहिँ तपाईँलाई एउटा सुनमा सुगन्ध या cherry on the cake जस्तो चाहिँ तपाईँलाई हेल्प चाहिँ गर्न सक्छ। किन त भन्दा it works 90% चाहिँ मैले देखेको ट्रेडहरू चाहिँ जब मैले यस्तो प्याटर्नहरू देखेको हुन्छु it works at least तपाईँलाई चाहिँ यसले चाहिँ 100 पिप्स चाहिँ मजाले दिन्छ। यसमा चाहिँ हाम्रो 410 पिप्स दिएको छ बाई the way. यहाँनिर फेरि अर्को छ हेर्नुभयो भने यो चाहिँ all this concept is all because of the liquidation, liquidity grab गरिसकेपछिको मोमेन्टमहरू हो। तर यदि तपाईँ कन्जर्भेटिभ हुनुहुन्छ, होइन म मार्केटमा यति चाँडो छिर्न चाहन्न, मलाई मार्केटले लिक्विडिटी ग्र्याब गरिसकेपछि त्यहाँ फेयर भ्यालु ग्याप बनिसकेपछि अर्डर ब्लक क्रिएट भइसकेपछि म छिर्न चाहन्छु भन्नुहुन्छ भने पनि यस, त्यो चाहिँ झन् बेस्ट अप्सन हो। किनभने तपाईँलाई त्यो लिक्विडिटी मात्रै थाहा भएर हुँदैन, तपाईँले चाहिँ होल कन्सेप्ट, यो आइसिटीको कन्सेप्ट के या हाम्रो यो स्मार्ट मनीले कसरी ट्रेड गर्छ त भन्दाखेरि सबैभन्दा पहिला उहाँहरूले एउटा फेक ट्रेड चाहिँ हाल्नुहुन्छ है। यो चाहिँ सप्लाई एन्ड डिमान्ड मेरो अर्को कोर्समा सबै कुरा छ, तर तपाईँ मलाई सर्टकटमा एउटा नटसेलमा भन्न के चाहन्छु त भन्दाखेरि सपोज मार्केटमा यो बिग पुस देख्नु भएको छ, yes it was a big push है। 1 आवरको चार्टमा साथ खासै ठुलो होइन, स्टिल इन्ट्राडे टाइम फ्रेम मैले तपाईँलाई देखाउँदैछु। बिग पुस आयो मार्केटमा, यो पुस कसले गराएको? Still who is buying? Smart money is buying guys. यो चाहिँ बिग क्यान्डल चाहिँ हामीलाई हाम्रो यो रिटेल ट्रेडरले गराउन सक्नुहुन्न। अब यहाँनिर जे जे भइरहेको छ यहाँ प्रोभाब्ली रिटेल ट्रेडर, अब यो क्यान्डल आयो, ओके, यो क्यान्डलले चाहिँ हामीलाई के देखाउँछ त भन्दाखेरि प्रोभाब्ली अब यो लस अफ मोमेन्टम क्यान्डल देख्नु भएको छ, तर यहाँ क्यान्डल टु क्यान्डल एनालाइसिस गर्ने हो भने जब तपाईँले लास्टको क्यान्डल देख्नुहुन्छ, लास्टको क्यान्डलमा तपाईँले यहाँसम्म क्यान्डलले माथि क्लोज गरिरहेको छ भने यो एरियादेखि मार्केटले अगाडि क्लोज गर्न सकेन गाइस। हेर्नु त यहाँदेखि हेर्नु भने let's just have a look, यो चाहिँ तपाईँले आफै हेर्न सक्नुहुन्छ कि तपाईँले क्यान्डल टु क्यान्डल एनालाइसिस गर्नुभएको छ भने यो एरियामा गएर मार्केटले हाम्रो यो अगाडिको ग्रिन क्यान्डललाई के गर्नु, त्यसपछि के फर्म भयो। Okay, this is very magical guys है। यहाँनिर अर्डर ब्लक फर्म भएको छ guys, this is a exactly like this is pure order block. तर अर्डर चाहिँ यहीँबाट फिल भएको थियो, तर त्यो चाहिँ हाम्रो अझै पनि फेक मुभ चाहिँ अझै पनि बायर्सहरूको यहाँनिर सेलर्सहरू बसिसक्नु भएको थियो, माथि किन गयो त market? That is another liquidity हो। तपाईँलाई यो भन्न चाहन्छु कि यो चाहिँ के थियो त्यो फेरि भनेको यो जोन फेरिबाट हाम्रो लिक्विडिटी जोन थियो है त। होपफुली बुझिराख्नु भएको छ होला। लिक्विडिटी जोन, यो जोनमा के हुन्छ त भन्दाखेरि धेरैजनाको एसएल हुन्छ कतिजना, त्यही भएर तपाईँले अलिकति एसएललाई तपाईँले स्पेस दिनुभयो, तपाईँले जोनबाट स्नाइपर लिनुभएको छ भने एसएललाई तपाईँले 25 to 30 pip दिनुभएको छ भने एटलिस्ट तपाईँको जोनबाट, what is called zone by the way, okay, zone भनेको के हो भने यो पुरै होल जोन हो गाइज। भनेको यो चाहिँ जोन भनेको एउटा एरिया हो जहाँ चाहिँ तपाईँले एउटा लाइन होइन, यो चाहिँ भनेको टोटल तपाईँको पिपको क्यालकुलेट गर्नु, अफकोर्स यो चाहिँ 44 पिप्सको जोन छ, यो जोन मात्रै 44 पिप्सको 44.3 पिप्सको भयो भने यो जोनमा तपाईँले सपोज तपाईँले यहाँबाट इन्ट्री लिनु भएको छ, तपाईँको एसएल चाहिँ अलिकति माथि भनेको this is how अझै तपाईँले चाहिँ यहाँबाट लिमिट सेल लिमिट राख्न खोज्नु भएको छ। प्रोभाब्ली तपाईँले के देख्नुभयो, यहीँनिर एउटा साइन देख्नुभयो अरे होइन, के देख्नुभयो, साइन देख्नुभयो, यो आइसक्यो मार्केट, तर यहाँ हाम्रो स्ट्रक्चर ब्रेक भएको छ। Oh I think so, yes guys, म तपाईँलाई स्ट्रक्चरको बारेमा त अर्को भिडियो बनाउँछु। Market structure is everything in the market. तपाईँले आइसिटी कन्सेप्ट या what ever तपाईँले जुन पनि प्राइस एक्सन ट्रेड गर्नु, मार्केट स्ट्रक्चर तपाईँले हेर्नु भने यहाँनिर मार्केट स्ट्रक्चर ब्रेक भइसकेको छ गाइस, किनभने मैले चाहिँ क्यान्डल टु क्यान्डल एनालाइज गर्दाखेरि देखेको छु। यदि तपाईँले यो भनेको स्टिल यो जोनभन्दा यो लोवर लो बनाइसकेको छ यो एरियामा, तर कहिलेकाहीँ चाहिँ यो फेक पनि हुनसक्छ। You don't just want to just jump into like probably यो चाहिँ अब सेलै हुने भनेर, त्यही भएर मार्केटमा कुरेर प्यासेन्सली बस्यो भने यसरी तपाईँले लिक्विडिटी ग्र्याब गरिसकेपछि मोमेन्टमलाई क्याच गर्नुभयो भने तपाईँ चाहिँ हाइली प्रफिटेबल हुन सक्नुहुन्छ। किन मेरो मेन मिसन यो च्यानलबाट तपाईँहरूलाई कसरी प्रफिटेबल बनाउने सिम्प्लिफाइड तरिका है त। अब यहाँनिर देख्नु भने स्ट्रक्चर अलरेडी ब्रेक भइसकेको छ, हामी चाहिँ तर यो करेक्सन चाहिँ अलिकता अब यो मैले कस्तो जोनमा भनेको छु, जहिले पनि तपाईँले यो हामी सप्लाई जोनमा थियौँ बाई the way, 1 आवरको चार्टमा not really big, तर तपाईँले यसलाई ठुलो चार्टमा गएर सप्लाई र डिमान्ड जोन ड्र गर्न जान्नुभयो भने तपाईँले एक्सन लिने भनेको नि त्यही जोनबाट हो। अनि सप्लाई र डिमान्ड जोन पनि बाई the way guys एउटा स्ट्रङ सप्लाई हुन्छ भने एउटा चाहिँ एकदम एकदम विक पनि हुन्छ है। विक भनेको यो चाहिँ विक सप्लाई, यो चाहिँ विक डिमान्ड जोन थियो, विक यहाँ पनि छ। फेरि तपाईँलाई अर्को भन्छु, यहाँ पनि हाम्रो सप्लाई जोन छ, एकदमै विक थियो यो, देख्नुभयो भने इजिली ब्रेक गरेर माथि गयो, एकदमै विक थियो इजिली गरेर। तर मेजर सप्लाई जोन भनेको कहाँ हुन्छ त भन्दाखेरि तपाईँले मेजर सप्लाईको लागि अलिकति ठुलो टाइम फ्रेममा गएर हेर्नुपर्ने हुन्छ। This was a kind of major supply, केही समयको लागि यो चाहिँ मेजर सप्लाई थियो। हेर्नुभयो भने यो एरियालाई मार्केटले यो एरियालाई भनेको छु है, by the way I'm talking about this area, यो एरियालाई मार्केटले खासै अनि यो मिटिगेट पनि भएर माथि गयो, फेरि फर्केर it really created that मार्केटमा मान्छेहरू मजाले ट्रेन्ड लाइन ट्रेडरले के गर्नुहुन्छ त भन्दाखेरि प्रोभाब्ली मार्केट यताबाट ट्रेड गर्नेले यसरी अब ब्रेक भयो, स्ट्रक्चर ब्रेक भयो, what ever त दुईवटा टच गर्यो, त्यसपछि स्ट्रक्चर ब्रेक भयो, माथि जानुभयो, यहाँबाट सट्टै बाई गर्नुभयो, which is good, not too bad होइन। तर ट्रेन्ड लाइन ट्रेडरले यसरी बाई गर्नुभयो, तर यहाँ सेलर्सहरू पनि आउनुभयो, बाई पनि गर्नुभयो। अब जसले मोमेन्टम क्याच गर्नु उहाँले प्रफिट बनाउनु, तर तपाईँ सानो टाइम फ्रेममा यस्तो बेलामा छिर्नु भएको छ भने तपाईँको चाहिँ म्याक्सिमम लस। त्यही भएर मैले के भन्छु त, तपाईँले यदि साँच्चैको प्रफिटेबल हुन छ भने यस्तो बेलामा ट्रेड चाहिँ नगर्नु, सकेसम्म यस्तो यस्तो र यो मोमेन्टमलाई क्याच गर्न सक्नुभयो भने मात्रै तपाईँको चाहिँ प्रफिटेबिलिटी बढ्दै जान्छ है। अब तपाईँको प्रफिटेबिलिटी सायद एकदम राम्रो छ होला, एकदम राम्रो भइरहेको छ होला, I wish you even better and best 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 luck. तर यो भिडियोमा मैले तपाईँलाई युरो युएसडीमा लगेर के देखाउँछु त भन्दाखेरि लास्ट हामीले क्लासमा हामीले लिटरली हामीले क्लासमा पढाएको कुरा नै म तपाईँलाई सिकाउन चाहन्छु, देखाउन चाहन्छु कि लिक्विडिटी कस्तो तरिकाले ग्र्याब भएको थियो। यो चाहिँ I believe this is euro USD. Yes, euro युएसडीमा जाऊँ हामी है त। ब्ल्याक बुल, ओके, मैले सबै डिलिट गरेँ, तपाईँलाई सबै डिलिट गरेर देखाउँछु। ओके, मैले तपाईँलाई किन डिलिट गर्छु त, डिलिट भन्नाले डिलिट गर्दिनँ because there is a lot of things happening there. म चाहिँ तपाईँलाई I will just take you there, maybe डिलिटै गरिदिन्छु। 14 15 छ। ओके, 1 आवरको चार्टमा लगेँ, म तपाईँलाई एटलिस्ट 4 आवरको चार्टमा लिएर जान्छु है त। ओके, यहाँनिर तपाईँ सपोज जहिले पनि प्राइस चार्ट एनालाइज गर्दा के के हेर्नुहुन्छ, मलाई थाहा छैन तपाईँले के के हेर्नुहुन्छ। तपाईँले सप्लाई र डिमान्ड जोन त पक्कै पनि हेर्नुहुन्छ होला है। यो जोन चाहिँ लिटरली भन्ने भने यो जोन चाहिँ एकदम राम्रो के थियो त भनेको यो त्यतिखेरको सप्लाई जोन थियो, तर हेर्नु भने यो ब्रेक गरेर गएको छ, माथि नै गएको छ। 4 आवरको चार्टमा अलिकति लामो टाइम फ्रेममा छु म, तर म सपोज यतातिर म गइनँ होइन, it is like kind of already break गरिसकेको स्ट्रक्चर चाहिँ यसलाई हामीले क्यालकुलेट गरिनँ अहिले। तपाईँलाई मैले यो लिक्विडिटीको कुरा गर्नलाई मात्रै मैले यो है, यो स्ट्रक्चर ब्रेक गरेर माथि गएको छ, यस। तर यहाँनिर चाहिँ हामीलाई के गर्यो फेरिबाट तपाईँले हेर्नुभयो भने यो एक ब्युटिफुल हेड एन्ड सोल्डर बनेको छ, किनभने यो पनि एरियालाई एकचोटि यहाँनिर 4 आवरको चार्ट भनेको अलिकति ठुलै टाइम फ्रेम हुन्छ, इन्टरडेको टाइम फ्रेम हो बाई the way होइन। अब यहाँनिर फेरि हामी मजाले सेल गऱ्यौँ, फेरि आयौँ, फेरि this is very good example for you guys, किनभने म यो ड्र गरेर देखाउन चाहन्छु तपाईँलाई यो एरियामा। अब यहाँबाट मान्छेहरू धेरैजनाले सेल गर्न रेडी हुनुभयो होइन, यहाँनिर मार्केट गएन, तर मैले तपाईँलाई यहाँको इक्जाम्पल दिएको छु। This was the example that I think gave to my student यो एरियामा है, किनभने हामी यो एरियालाई तल गइसक्यौँ, तल गयो भनेको लोवर लो र लोवर हाई अनि सेकेन्ड लोवर लो, योभन्दा यो लोवर लो बनायो भने अलरेडी मार्केटमा यो हिसाबले चाहिँ हामी स्टिल यो एरियालाई ब्रेक नगरेसम्म गाइस भनेको, त्यही भएर मार्केट स्ट्रक्चर बुझ्नुभयो भने मात्रै तपाईँको प्रफिटेबिलिटी बढ्छ गाइस, नत्र भने गाह्रो छ। किनभने हाम्रो यो मार्केट स्ट्रक्चरले तपाईँलाई के देखाउँछ त भन्दाखेरि मार्केट अब हामी अप ट्रेन्डमा जानेवाला छौँ कि डाउन ट्रेन्डमा जानेवाला छौँ। यो केसमा तपाईँलाई मैले के भन्छु त भन्दाखेरि हामी अलरेडी 1 2 यो चाहिँ this is what call liquidity grab. यहाँनिर मार्केट किन यहीँ आएर फेरि फर्केर, I mean this is sometime न्युजहरूले नै हुन्छ, इकोनोमिक कन्डिसनले हुन्छ होइन, जियो पोलिटिकल रिजनहरू हुन्छ, थुप्रै रिजन छ। तपाईँलाई मैले मार्केटको यो टेक्निकल एनालाइसिसलाई मात्रै लिनु छ कहिले पनि भन्दिनँ, तर 4 आवरको चार्टमा तपाईँलाई मैले कपाल अफ थिङ्स देखाउँछु गाइस। यहाँनिर एकदमै इन्ट्रेस्टिङ कुरा छ, किन हाम्रो लाइभ सेसनमा हामी डिस्कस गर्दाखेरि यहाँनिर ओके, हामी 4 आवरको चार्टमा 1 आवरको चार्टमा डिस्कस गर्दाखेरि okay this was the sell zone, किनभने यो एरियालाई कम्प्लिटली मार्केटले यो लङ विक क्यान्डलले हामीलाई के देखायो त भन्दाखेरि ओके यो चाहिँ एक किसिमको सप्लाई जोन क्रिएट भइसकेको छ। तर तपाईँलाई थाहा छ सप्लाई जोनभन्दा बढी माथि गयो मार्केट, तपाईँलाई यहाँनिर देखाउँछु भने why this is all liquidity grab. Market जान तलै थियो, can you C market तल जाने थियो, तर भन्ने हो भने यो क्यान्डलले हामीलाई कन्फर्मेसन राम्रो दिएको छ कि हामी अलरेडी यो एरियाबाट स्ट्रक्चर ब्रेक गरेर गइसकेका छौँ लिटरली। तर यो चाहिँ टेम्पोररी मुभ थियो भनेर तपाईँले टेम्पोररी र पर्मानेन्ट मुभ चाहिँ त्यो थाहा पायो भने चाहिँ तपाईँको चाहिँ जस प्रफिटेबिलिटी बढ्छ। लिक्विडिटीलाई तपाईँले हेर्नु होला मार्केटमा जब यो मुभहरू क्रिएट भइरहेको थियो यतिखेर पनि हामीले होइन, यो हाम्रो कसले गरेका थिए त्यो भन्दा स्मार्ट मनीले नै यतिखेर बाई गरेको थियो। तपाईँलाई थाहा छ यो बाई पनि गर्यो, उहाँले बाई गरिसकेको मार्केट उहाँले फेरि क्लोज पनि त गर्यो नि, आखिरीमा टेक प्रफिट गरेर त्यसपछि फेरि आफूले सेल गर्यो, फेरिबाट उनीहरूले फेक रिजल्ट फेक एउटा मुभ भनेको यो समटाइम चाहिँ अब तपाईँलाई मार्केटको मेकानिजम कसरी बुझ्नु पर्यो भन्दाखेरि हामी मात्रै मार्केटमा छैन, मार्केटमा ट्रेड गर्ने होला मिलियन्स अफ पिपलहरूको लट साइज कति ठुल्ठुलो हुन्छ, हामीले चाहिँ केही पनि गर्न सक्दैनौँ। तर स्मार्ट मनीले चाहिँ पैसा लुज गर्न चाहँदै चाहन्न। बिग इन्स्टिच्युटले पैसा लुज गर्न चाह्यो भने के हुन्छ त, पैसा लुज गर्यो भने उहाँहरूले they will create a fake move.
त्यही भएर तपाईँले कहिलेकाहीँ चाहिँ मार्केटमा जुन मुभ भइरहेको छ, अब यो स्ट्रक्चर अनुसार अहिले तपाईँले के सोच्नुहुन्छ होला? इक्जाम्पल मैले भन्छु, अब ट्रेन्ड लाइन ट्रेड गर्नेहरूले त it's up trend भनेर उनीहरूले बाई नै बाई गर्छन्, तर लिटरली बाई गर्ने पनि उसले अपर्च्युनिटी मार्केटमा थुप्रैचोटि दिएको छ। तपाईँले विक टु विक राख्नु या what ever, 1 यो पनि छ, अलमोस्ट 2 3 4 5 कतिवटा अपर्च्युनिटी बाईको दिएको छ। तर तपाईँले के हेर्नु पर्यो त भन्दाखेरि what is market doing in this structure र यो मार्केट साँच्चीको भनेको स्काल्परले त यो मुभलाई नि त पैसा निकाल्न सक्यो नि त, सकेन र? तपाईँले 15 मिनटको चार्टमा गएर यही कुराले देखाउँछु मैले। 15 मिनटको चार्टमा देख्नुभयो भने this is something I really want to show you. अब हामी चाहिँ ट्रेन्ड लाइन अघि कहाँ हालेको थियौँ, ट्रेन्ड लाइन तपाईँले सानो टाइम फ्रेममा जानुभयो भने चेन्ज गर्नुपर्छ। तर मलाई यो सेसनमा तपाईँलाई ट्रेन्ड लाइनको बारेमा भन्दा पनि म लिक्विडिटीको बारेमा भन्न चाहन्छु। त्यही भएर यो एरियामा धेरैजना सेलर्सहरू बसिसक्नु भएको थियो, हेर्नुभयो भने अझै पनि छैन। Okay, yeah 1 2, this is the one. Oh, this is very very incredible guys है। मैले अघि तपाईँलाई त्यो लङ विक क्यान्डलको बारेमा भनेको थिएँ। यो एरिया भनेको मार्केटमा कतिजनाले यहाँनिर के गर्नुहुन्छ त भन्दाखेरि सेल अर्डर पी अर्डर राख्नुहुन्छ। मार्केटमा रिटेल ट्रेडरले मात्रै होइन, इभन बिग ब्याङ्क्स हेजिङ, तपाईँलाई थाहा छ हेजिङ भनेको चाहिँ बाई र सेल गर्ने दुइटै, तिनीहरूले बाई पनि गर्नुहुन्छ सेल पनि गर्नुहुन्छ गाइस। हेजिङ भनेको हेज फन्ड्सका म्यानेजरहरूले यहाँबाट यहाँले सेल लिमिट नै राख्नुहुन्छ, यहाँबाट बाई लिमिट राख्नुहुन्छ। उहाँले अब एकछिनमा whatever they will do like both side trade होइन, उहाँले चाहिँ गर्नुहुन्छ त्यो। अब जतातिरको उहाँलाई चाहिँ प्रोफिटेबिलिटी हुन्छ, एकतिरको क्लोज गरेर अर्कोतिरको उहाँले ओपन गर्नुहुन्छ, त्यो चाहिँ त्यसलाई चाहिँ हेजिङ भनिन्छ गाइस। तर तपाईँलाई मैले हेजिङको बारेमा सिकाएको छैन, यसमा लिक्विडिटीको बारेमा सिकाउँदाखेरि चाहिँ यो जोन जहाँ चाहिँ मार्केट र अब हेभी मुभ हुन सुरु गर्यो मार्केटमा, के भयो त भने यहाँबाट बाहिर ओके स्ट्रक्चर ब्रेक भइसक्यो guys, let's buy, this is incredible. Structure break भइसक्यो, तर देख्नुहुन्छ मार्केट के हुन्छ, सबैजनाको एसएल यहाँ हुन्छ, एसएल हन्ट गर्न भनेको यसले बाई साइडको पनि स्ट्रक्चर एसएल हन्ट गरेको छ, बाई साइड यहाँबाट बाई गर्नेको एसएल हन्ट गर्यो, सेल गर्नेहरूको पनि एसएल हन्ट गर्यो यहाँ, किनभने सेलर्सहरूको तपाईँलाई यो एरियामा चाहिँ के हुन्छ त सेलर्सको एसएल हुन्छ हेर्नु है यो एरियामा है। अनि अब यो एरियामा चाहिँ अफकोर्स हाम्रो ओके सेलर्सको अफकोर्स सेलर्सहरूको यहाँनिर यहाँबाट सेल गर्नेहरूको एसएल यो हन्ट भयो भने अब बाई गर्नेहरूको चाहिँ एसएल कहाँनिर हुन्छ त तपाईँलाई थाहा छ, you already know. Suppose तपाईँले यहाँबाट बाई गर्नुभएको छ या यहाँबाट बाई गर्नुभएको छ भने यो एरियामा अब डिपेन्डिङ अपन मान्छेको आफ्नो स्टाइलमा भर पर्छ कहाँनिर तपाईँको म्याक्सिमम् तपाईँले बाई गर्नु खोज्नु भएको छ यो मार्केटमा भने यहाँबाट बाई गर्नेहरूको चाहिँ यहाँबाट बाई गर्नेको त of course they have safe haven at least त उहाँहरूको चाहिँ एसएल हट हुन्न, उहाँले चाहिँ प्रफिटबाटै मार्केटबाट निस्किनुहुन्छ। त्यही भएर timing is everything guys, timing is everything. Liquidity जब मार्केटमा स्टार्ट हुन्छ क्रिएट गर्न त्यतिखेर लिक्विडेसनमा पर्नुभन्दा पनि आफू चाहिँ लिक्विडिटीलाई छोडिसकेपछिको मुभलाई तपाईँले क्याच गर्न सक्नुभयो भने त्यसपछि तपाईँ चाहिँ सब प्रफिटेबल हुन्छ। अब यो केसमा चाहिँ सपोज तपाईँले यहाँबाट बाई गर्न खोज्नु भएको थियो भने तपाईँको एसएल यहाँनिर थियो भने आएर के भयो त बाई साइडको लिक्विडिटी ग्याप गर्यो है, बाई साइडको एसएल ग्याप गर्यो। यो चाहिँ भनेको त्यही भएर तपाईँलाई थाहा छ यो बाई साइड लिक्विडिटी र सेल साइड लिक्विडिटीको कुरा के हो त भनेको एसएललाई लिक्विडिटी भनिन्छ। फेरिबाट नट सेलमा तपाईँलाई सिम्पल ल्याङ्ग्वेजमा के भन्न चाहन्छु भने जुन एसएल हुन्छ, जुन चाहिँ हाम्रो स्टप लस, जुन चाहिँ हाम्रो अकाउन्टलाई प्रोटेक्ट गर्ने एउटा नेट जस्तो एउटा जाला जस्तो एउटा होइन, तपाईँको अकाउन्ट सबै ब्लो नहोस्, पैसा सबै नजाओस् मार्केटले यदि अपोजिट डिरेक्सनमा मार्केट गयो भने भन्नको लागि चाहिँ तपाईँलाई एसएल राख्नुहुन्छ। तर त्यो चाहिँ मार्केटले दुवैतिरको सोरेर के गर्छ त मार्केटले अटोमेटिकली आफ्नै ओरिजिनल डिरेक्सनमा जान्छ। त्यही भएर तपाईँले मेन जान्नु पर्ने कुरा के छ त भने स्ट्रक्चर तपाईँले जान्नुभयो भने अब सपोज यो मार्केट तपाईँले अब एकछिन अब यो मार्केट कता गयो त भनेको यो कुरा तपाईँले बुझ्नु पऱ्यो कि मार्केट अप ट्रेन्ड थियो, एकछिन साइड भयो, तर स्ट्रक्चर यहाँबाट ब्रेक भइसकेको छ गाइस है। हेर्नु भने यो एरियाबाट मार्केट स्ट्रक्चर ब्रेक भइसक्यो, मिटिगेट गर्न आएको थियो यहाँ भनेको ब्रेक एन्ड रिटेस्ट गर्न आयो, रिटेस्टलाई चाहिँ मिटिगेसन भनिन्छ गाइस। त्यसपछि कन्टिन्युएसन भयो। अब कहिलेकाहीँ चाहिँ यो पनि माथि आउन सक्छ यस, तर जबसम्म यो स्ट्रक्चर माथि जो ब्रेक हुँदैन तपाईँले अझै पनि यो मार्केटलाई अब केही छिनलाई चाहिँ सेलमा जान्छ भनेर बुझ्नुपर्छ। जस्तै अहिले गोल्डमा भइरहेको छ बाई the way, अब मैले चाहिँ अब म चाहिँ बोथ साइड नै मैले ट्रेड गर्छु। यो जब यसरी ब्रेक हुन्छ भने तपाईँले के गर्नु पर्यो भने कहिलेकाहीँ चाहिँ फेक हुन्छ भने होइन, some time what happens is probably अब टाइम टु गो, प्रोभाब्ली अब ब्रेक गरिसक्यो भने तपाईँले रिटेस्टबाट फेरिबाट अर्को बाई पनि लिन सक्नुहुन्छ। भनेको मार्केटको स्ट्रक्चर जबसम्म तपाईँले क्लियरली बुझ्नुहुन्न है, अब चाहिँ भनेको डिपेन्डिङ अपन तपाईँको ट्रेडिङ स्टाइल, टाइम फ्रेम, तपाईँको करेन्सी पेयर, त्यसमा चाहिँ तपाईँको एनालाइसिसले धेरै हेल्प गर्न सक्छ। भनेको अबको यो भिडियोमा मैले सर्टकट लास्टमा एउटा के भन्न चाहन्छु त भन्दाखेरि लिक्विडिटी भनेको मार्केटको फ्युल हो, जुन फ्युलले तपाईँलाई सकेसम्म मार्केटबाट प्रफिट निकाल्नुभन्दा पनि मार्केटलाई कसरी मार्केटले नै तपाईँ लाने चाहिँ के गर्छ, प्रयत्न गर्छ। भनेको यो केसमा सानो टाइम फ्रेममा तपाईँले एकदम स्काल्पर हुनुहुन्छ अरे, तपाईँ इक्जाम्पल म दिन्छु, this is really म पनि त्यसमा परेको छु धेरै, त्यही भएर म तपाईँलाई सायद म जस्तो हन्डर नखानु तपाईँले भन्नु लाग्यो। अब यहाँनिर तपाईँले सपोज यहाँनिरबाट मल्टिपल रिजेक्सन देख्नुभयो, यो अहिलेको लेटेस्ट हाई थियो, यहाँनिर तपाईँले एउटा अब अफकोर्स एउटा अर्डर ब्लक, सेलको अर्डर ब्लक सानो टाइम फ्रेममा देख्नुभयो अरे, सेल साइडको अर्डर ब्लक छ यहाँ, यो चाहिँ बाई साइडको अर्डर ब्लक यहाँ छ होइन। अब यहाँ देखिसक्नु भयो भने तपाईँले सेल पनि गर्नुभयो, that's very beautiful. तर तपाईँले यस्तो केसमा कन्सल्टेसनको बेलामा तपाईँले छिर्नु भएको छ भने सपोज यो 19 पिप्स भनेको I think euro USD 19 pips news नभएको बेलामा एकदम स्लो नै मुभ हुन्छ यो, त्यही भएर म I stop trading this currency, but I still do UJ भनेको युएसडी जेपिवाई एकदमै ब्युटिफुली मुभ हुन्छ गाइस, त्यो चाहिँ I highly recommend you. त्यसको मैले छुट्टै स्ट्राटेजी क्रिएट गरेको छु, एकदमै ब्युटिफुल छ, my god you love it by the way. अब यो केसमा तपाईँले के भन्छ नि, यहाँबाट तपाईँले सेल गर्नुभयो, हेर्नु है, यहाँबाट तपाईँले सेल गर्नुभयो, तर मार्केटले तपाईँको एसएल हन्ट गर्न गयो नि माथि, तर इभेन्चुअली मार्केट गयो तलै। This is called liquidity grab है। लिक्विडिटी भनेको के हो त भने मार्केटले फेक मुभ चाहिँ माथि लग्यो, अब प्यानिक भएर मार्केटमा चाहिँ माथि बाई गर्न सुरु गरे हेर्नुभयो भने ब्रेक एन्ड रिटेस्टको जुन छ नि एउटा तपाईँलाई थाहा छ नि, break and retest is also the स्ट्रक्चरको एउटा मार्केटको के छ स्ट्राटेजी हो, ब्रेक गरिसकेपछि रिटेस्ट। अब यहाँनिरबाट हेर्नुभयो भने स्ट्रक्चर ब्रेक गर्यो हो है, तर यो अलिकति सिधा भएन सरी, तर स्ट्रक्चर ब्रेक गर्यो, ओके हामी यो एरियालाई ब्रेक गऱ्यौँ भने अब मान्छेहरू यहाँबाट के गर्छन् त प्रोभाब्ली बाई गर्न छिरे हेर्नु, ओ my God, किन अब ब्रेक गरिसक्यो हामी, अब हामी छिरौँ, रिटेस्ट पछि छिर्नुहुन्छ, जसले रिटेस्ट पछि छिर्नुहुन्न उहाँको चाहिँ गयो, यो रिटेस्ट यहाँ भयो अलमोस्ट तल आयो, फेरि मार्केट माथि गयो। हो, this is the game guys है। तपाईँलाई के गर्नुपर्छ भने यो एरियामा तपाईँले त्यही भएर ओभरअल मार्केटको ठुलो टाइम फ्रेममा तपाईँले जतातिर मार्केटको तपाईँको इनिसियल डिरेक्सनल बायस छ नि, जुन चाहिँ मार्केट अप ट्रेन्ड थियो ठुलो टाइम फ्रेममा या डाउन ट्रेन्ड थियो, त्यो हिसाबले तपाईँले आफ्नो ट्रेडलाई प्लान गर्नुभयो भने मात्रै यसमा प्रफिटेबल र तपाईँले यसमा धेरैभन्दा धेरै प्रफिट बनाउन सक्नुहुन्छ। By the way guys, it's possible to make millions of dollar from market, तर तपाईँले केही कुराहरू रुल हो, एउटा रुल छ, यो चाहिँ गेम, एउटा ट्रेडिङ भनेको एउटा गेम हो जुन चाहिँ बिग प्लेयर र स्मल प्लेयरसँग के हुन्छ अगेन्स्ट एउटा फाइट भइरहेको हुन्छ होइन। तपाईँले चाहिँ यो बिग फिसहरूको गेमलाई पत्ता लगाएर उहाँको गेमलाई उहाँकै तरिकाले खेलेर आफूले प्रफिट लिने एउटा बाटो, एउटा उपाय निकाल्नुभयो भने तपाईँको लागि यो चाहिँ लाइफ टाइमको लागि साँच्चै you can become financially free, you can travel the world and you can literally give to charity, do whatever you भनेको तपाईँको फ्यामिलीलाई तपाईँले रिटायर गर्नु सक्छ चाँडोभन्दा चाँडो यदि यो कुरा कन्सेप्ट बुझ्नुभयो भने। तर यदि तपाईँलाई पुरानै हिसाबले ट्रेड गर्नु खोज्दै हुनुहुन्छ, जुन चाहिँ ट्रेन्ड लाइन ब्रेक भयो, तर ट्रेन्ड लाइनले पनि कति पर्सेन्टेज विन गराएको छ, सपोर्ट र रेसिस्टेन्टले पनि ट्रेड गराएको छ, विन गराएको छ, तर त्यसैलाई मास्टरी गर्नु पर्यो। मलाई थाहा छ there are so many traders who are trading only based on trend line. I know there are so many traders who are trading still based on support and resistance. अनि अहिलेको नयाँ कन्सेप्ट जुन चाहिँ छ नि, जुन चाहिँ अब आइसिटी या स्मार्ट मनी, अब स्मार्ट मनीको कन्सेप्ट र त्यसमा खासै फरक के छ त भन्दाखेरि यति हो guys, liquidity, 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 liquidity भनेको मार्केटको मुभ प्राइस एक्सन अनुसार यसमा पनि हिँड्छ, त्यसमा पनि हिँड्छ। तर तपाईँले त्यो आइडेन्टिफिकेसन, जुन आइडेन्टिफिकेसन भनेको कस्तो नि, तपाईँले टाइममा कुन टाइममा मार्केटमा अब चाहिँ यतातिर मुभ हुन्छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ है। त्यो थाहा भयो भने या literally you can make a huge amount of profit from the market. Okay guys, I think it's video is very very long again. तपाईँलाई भनेको यस्तो मुभमा तपाईँ छिर्न चाहनुभयो भने यस्तो मुभमा छिर्नु, यो चाहिँ स्पेसली न्युजले गर्दा भएको थियो र like it's there is no consequence. न्युजहरूमा तपाईँ अलरेडी रेडी भएर बस्नु भएको छ, मार्केटलाई अलरेडी हामी डाउन ट्रेन्डमा छौँ भने यस्तो बेलामा तपाईँले सेल लिमिट राखेर बस्नुहुन्छ, प्रोभाब्ली तपाईँले एसएल चाहिँ एकदम सेभ गरेर अब यसको लागि इन्ट्री मोडल तपाईँलाई मैले अर्डर ब्लक कसरी पत्ता लगाउने यो अर्को भिडियोमा भन्छु। आजको भिडियो यति नै छ, यति नै भन्न चाहन्छु र तपाईँलाई thank you भन्न चाहन्छु कि यो च्यानललाई यति माया गरिदिनु भएको छ। अनि त्यसपछि होपफुली केही न केही भ्यालुएबल लेसन चाहिँ पाउनु भएको छ होला as a Nepali trader, as a international trader. म चाहिँ बाई the way अस्ट्रेलियामा, अनि तपाईँलाई यदि होइन म पनि त वान अन वान कोचिङ लिन चाहन्छु भन्नुहुन्छ भने हामीसँग इन्टेन्सिभली क्लासेसहरू गइरहेको छ। मसँग दिनमा नै 5वटा क्लासेसहरू कहिले कहिले भइरहेको छ होइन। त्यही भएर हाम्रो वेडनेसडे थर्सडेको क्लास अझै पनि तपाईँलाई 10 स्पट चाहिँ बाँकी छ बाई the way होइन। 10 स्पट बाँकी भएको कारणले गर्दा यदि तपाईँ पनि आउन चाहनुहुन्छ र त्यो क्लासमा आएर तपाईँले यी मार्केट मेकानिजम तपाईँलाई स्पेसली जुन चाहिँ अहिलेको प्रफिटेबल ट्रेडर हुनुको लागि तपाईँलाई चाहिने जुन नट सेलमा चाहिने जुन लेसनहरू छ नि तपाईँले पाउन सक्नुहुन्छ। इच्छुक हुनुहुन्छ भने प्लिज डिएम गरिदिनु होला, डाइरेक्टली तपाईँले मेसेन्जरमा डिएम गर्दा नै हुन्छ। हामीसँग नयाँ कोर्सको मोडल र वेबसाइटमा आउनेवाला छ बाई the way, त्यो चाहिँ तपाईँले किन्न पनि सक्नुहुन्छ। Eventually everything is happening for us by the way. त्यो भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु। बाई the way तपाईँ चाहिँ लास्टमा एउटा शब्द भन्न चाहन्छु। म चाहिँ यो भिडियो चाहिँ एकदमै अनफिल्टर हो, मेरो कुनै पनि भिडियोमा स्क्रिप्ट चाहिँ हुँदैन। मैले जे भनेको छु it's coming from my heart. अनि विजयादशमीको धेरै धेरै शुभकामना, तपाईँको मनोकामना सबै पुरा होस्। यदि तपाईँको साँच्चैको प्रफिटेबल ट्रेडर बन्ने इच्छा छ भने त त्यो त झन् यो वर्षपछि, यो अहिले हामीसँग जम्मा 3 महिना पनि छैन by the way, almost last 3 एउटा क्वार्टर बाँकी छ। यो क्वार्टरमा तपाईँको आफ्नो इच्छाहरू मनोकामनाहरू पुरा होस्। तपाईँ प्रफिटेबल ट्रेडर हुनु छ, तपाईँलाई वर्ल्ड टुर गर्न छ, तपाईँलाई एउटा फ्यामिलीलाई फाइनेन्सियली फ्री गराउनु छ, जे पनि तपाईँको इच्छा छ भने please I wish you good luck. And you know what, you're one trade away from that million dollar. And तपाईँको एउटा भिडियो प्रोभाब्ली यो भिडियोले तपाईँलाई साँच्चैको केही न केही त सहयोग दियो होला। त्यो भन्दै thank you so much and I'll see you in the next one. Bye.